लुटेराहरूले आफ्नो सिसाको घरमा बसेर अर्को सिसाको घरमा हान्न सक्छ? हाम्रो त यहाँ अफिस असनमा छ, छाता ओढेर प्लास्टिक कुर्सीमा बोल्ने हो, दालमोट खाने हो, देश र जनताको विषयमा राष्ट्रको लागि हामी आगो ओकल्ने होइन। हामीलाई के को डर? हामीलाई हो। त्यही भएर अनिखेरि अनि हर्के साङपाङ पनि त्यस्तै हो। जनताको लाई पानी खुवाउनु छ, जनतालाई पुल बनाइदिनु छ, जनताको आवाज उठाउँछ, अन्यायमा परेकाहरूलाई तपाईँको चाहिँ न्याय बोल्नु छ, संसदको नियम अनुसार कानुन अनुसार प्रधानमन्त्रीको सवाल जवाफ चाहियो भनेर ऊ सिंह जस्तो गर्जेको हो नि। अनि उसलाई त कसले हलाउनु? ऊ 7 सिट भए पनि 38 सिट काङ्ग्रेस, 25 सिट एमाले, 18 सिटको माओवादी त तिनीहरू हिजोका लुटेर पनि तिनीहरू त फिक्का छन्। अहिलेको जल्दो बर्दो भनेकै सिंह भनेकै हर्क साङपाङ हो। त्यसैले उसले संसदमा चाहिँ तपाईँको जनताका कुराहरू गरेको छ। त्यसैले उसको विरोध गर्नेहरू यी घन्टे पार्टीका झोलेहरूलाई यी विवेक गुमाएका, विचार गुमाएका यी विदेशी दलालहरू हुन्। त्यसै गरी अहिले तपाईँको एउटा यही रासोपाकै घन्टे पार्टीको मोरङ 2बाट कृष्ण कुमार कार्की एउटा विदेशी महिलालाई, नाइजेरियन महिलालाई प्रबोधन पारेर भुँडी बोकाएर अहिले आइरहेछ नि मिडियामा भुँडी बोकाएर अहिले ऊ फरार छ, फरार छ। अनि ऊ के भन्छ, अनि मिडियाले सोध्यो भने मलाई थाहा छैन भन्छ। यसको पार्टी नै रवि लामिछानेलाई जतिसुकै सोध्नु न, त्यो पनि थाहा छैन भन्छ नि त। यो थाहा छैन पार्टीको चाहिँ कार्यकर्ता हो, थाहा छैन भन्छ। अनि यसलाई तपाईँको चाहिँ पक्रेर जेल हाल्नुपर्छ नि। कुनै महिलालाई प्रबोधन दिएर भुँडी बोकाएर भाग्नु भनेको त्यो पनि बलात्कार गरेको जस्तै हो। त्यसलाई चाहिँ यो अहिलेका पुलिसहरू पनि माननीय भनेर सलोट ठोक्ने, संसदमा उसलाई सम्मान गर्ने। अनि त्यही सिन्धुलीको यो मोरङको कृष्णबहादुर कार्कीलाई सम्मान हुने, अनि त्यही सिन्धुलीको कृष्ण विक भन्ने भाइले एउटा के भनौँ न एउटा प्रेमिका बनाएर उसले चाहिँ उनीहरूको राजी खुसीमा बिहे गरे, प्रेम बिहा गरे, कृष्णबहादुर विकलाई बिहे गरे। अनि बिहे गरेको व्यक्तिलाई भनौँ न एउटा राजी खुसी तपाईँ प्रेममा फसेर उनीहरू चाहिँ आफ्नो जीवनलाई कसरी चाहिँ राम्रो गर्ने, सबै आफ्नो चाहिँ एकअर्काको सबै दुःख सुख बाँडेर उनीहरू प्रेम विवाहमा भएको व्यक्तिलाई अनि यो सात बाटोको प्रहरीले पक्रेर अनि खुरकोटमा पुर्याएर खुरकोटमा प्रहरी हिरासतमा उसको हत्या गरेको छ। यो बालेन अपराधी, ए अपराधी, हिजो काङ्ग्रेस एमाले पनि हिजो अजित मिजार आज टिचिङमा उसको लास छ आज 15-16 वर्षदेखि। आज नन्दकिशोर अधिकारीको लास छ टिचिङमा तपाईँको चाहिँ 20 वर्षदेखि। आज फेरि त्यसको सत्य तथ्य नल्याएर कारबाही नगरेर, तपाईँको कारबाही नगरेर अनि उसलाई पनि अहिले कृष्णबहादुर विकलाई पनि टिचिङको त्यो मुर्दा घरमा राखेको छ। आज के काङ्ग्रेस एमाले माओवादीदेखि लिएर अहिले घन्टे पार्टीको रासोपा सरकार भनेकै देश र जनताको काम गर्न आएको कि तिमीहरू फटा लुटेर बलात्कारी हत्याराको संरक्षण गर्न आएका र अनि तपाईँको निमुख अन्याय परेका जनताको लास कुर्न आएका ए मलामी चोरहरू हो? यिनीहरू मलामी चोरहरू होइन, लास कुरेर बस्ने। अनि त्यो कृष्ण विकलाई हत्या किन गरेको? त्यो प्रहरीले हत्या गरेको हो कि त्यो तपाईँको चाहिँ त्यहाँको सिडिओ एसपीले गरेको हो कि त्यहाँ पैसा खाएर त काहीँ न काहीँ न्यायालयले त्यो त्यहाँका जिल्ला न्यायाधीश गरेको हो कि? खगेन्द्र सुनारहरू र रिमा विश्वकर्माहरू त्यहाँ गएको थियो तपाईँको सिन्धुलीमा त्यो जिल्ला प्रशासनमा घेराउ गराए। अनि रवि लामिछानेले के भन्यो भने अनि उनीहरू दलितकै अधिकारको लागि सडकमा लडेर आएर चित परिचित भएर उनीहरू त्यही राजनीतिक ब्याकग्राउन्डमा उभिएको हो नि त खगेन्द्र सुनारहरू। अनि अभियन्ता बनेर अनि उनीहरूले चुनाव जित्नु कारण उनीहरूले एउटा जनताको अधिकार बोलेको कारणले गर्दाखेरि उनीहरू चुनाव जित्ने, समानुपातिकमा कोही आउने कारण उनीहरूको मुद्दा नै यो तपाईँको दलित जनजातिको मुद्दा बोकेको कारणले उनीहरू हाइलाइट भएको हो नि त। अनि रवि लामिछाने के भन्छ भने ए सडकमा बसेर सांसद भइसकेपछि सडकमा बसेर अभियान जस्तो चाहिँ अभियन्ता जस्तो बन्न पाइँदैन भनेर उसले निषेध गर्यो। भनेपछि हेर्नुहोस् यो घन्टे पार्टीको नीति र सिद्धान्त, नीति र हिजो त्यहाँ तपाईँको सबै कुरा जे सोधे पनि थाहा छैन भन्छ होइन। हो,